र राजाको बारेमा चाहिँ म अहिले जेनेरेसनलाई के भन्न चाहन्छु भने यो चाहिँ नि 20-22 पुगेको बच्चाहरू र 16-17 वर्ष पुगेको बच्चाहरूलाई राजाको बारेमा यति थाहा छैन कि उनीहरूलाई हामीले बुझाउनुपर्छ कि।
हो।
अब राजाको पालामा त नराम्रो काम त धेरै गरेको रहेछ नि पहिला, किनभने राजा महेन्द्रले 10 वर्ष जति सरकार चलाएको रहेछ सही तरिकाले, त्यतिखेर हामी त जन्मेको थिएन। राजा महेन्द्रले 10 वर्ष सरकार चलाउँदाखेरि चाहिँ 275वटा उद्योग कल कारखाना खोलेको रहेछ, त्यो खोल्नै नहुने, किन खोले त्यो?
हो।
अनि चाहिँ 14 अञ्चल 75 जिल्ला, 14 अञ्चलमा हस्पिटल बनाएर रहेछ, किन बनाउनु पर्यो? 75 जिल्लामा हस्पिटल बनाएको रहेछ, किन बनाउनु पर्यो?
ए दिमाग है सोच।
नराम्रो काम के राजाले त्यतिखेर। अनि चाहिँ नि कोदाली राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन एयरपोर्ट सबै राजाको पालामा गरेर रहेछ, किन गर्नु पर्यो त्यो?
अँ।
अनि राजाको पालामा बोल्नु पाएन, बोल्नु पाएन भन्नुहुन्छ अहिले गणतन्त्रवादीहरू, अनि किन बोल्नु पर्यो त? त्यस्तो नराम्रो काम गरेको रहेछ त अनि त्यतिखेर, अनि किन बोल्नु पर्यो? अनि त्यतिखेर राजाले चाहिँ नि हे तिमीहरू भनेको यस्तो जात उस्तो जात, नाक काट्ने जात, तिमीहरू त जुट्नुपर्छ भनेर राजाले चाहिँ त्यस्तो गर्नुपर्ने। त्यतिखेर सन्देश सुरक्षा रहेछ, नेपाली जनताले कस्तो मिलाएर राखेको रहेछ नि राजाले, त्यो गर्नै नहुने राजाले।
उम्,
ल अनि अहिले गणतन्त्र आएपछि यो 2046देखि यता र 2062-63देखि यता हेर्नु त यो कति बहुदलीय व्यवस्था आएको 35 वर्ष 36 वर्ष भयो, गणतन्त्र आएको चाहिँ 18-19 वर्ष भयो। ल अरे कति राम्रो काम गरेछ गणतन्त्रले। 275वटा उता कल कारखाना राजाले खोलेको झ्यार्ल्याममा बेचेर खायो है, बाटो पुरै ध्वस्त है, पुल पुरै ध्वस्त, त्यतिर पर्काएको क्या पर्काएको।
आयो। खतम। पास। हो।
अनि उता कल कारखाना बाँकी रहेको पनि ब्रेङ्ग ध्वस्त, कस्तो राम्रो काम गरेको रहेछ नि यता। अनि भ्रष्टाचार त कुरै नगर्नु, हामी सबैले थाहा छ झ्यार्लाममै।
भित्तैमा पुग्ने थियो।
अब ऋणहरू 26 खरब ऋण, 26 खरब ऋण नेपाल, हाम्रो नेपाल सरकारको 26 खरब, 26 खरब बजेटले कहाँ कहाँ के विकास गर्यो?
बाफरे।
ल एउटा हस्पिटल बनाएको देखाउनु त गणतन्त्र आएपछि कस्तो राम्रो काम गरेको रहेछ।
कहीँ पनि छैन, कहीँ पनि छैन के।
एउटा सरकारी हस्पिटल बनाएको चाहिँ नि ल यो ठाउँमा सरकारी हस्पिटल बनाएको छ गणतन्त्र आएपछि भनेर एउटा देखाउनु त, कस्तो राम्रो काम। अनि नेपालीलाई चाहिँ दिनको 2000को दरले चाहिँ एयरपोर्टबाट पुरै उडाउने क्या, त्यो गणतन्त्रले गरे कस्तो राम्रो काम। आफ्नो दिदी बहिनी चेलीबेटी सबै चाहिँ नि यता चाहिँ खारीतिर काम गर्नु पठाउने गणतन्त्रले कस्तो राम्रो काम।
हो।
अनि 7वटा प्रदेश 80देखि 90सम्म सभासद छ, तिनीहरूले पाल्नुपर्ने कस्तो राम्रो काम गणतन्त्र। अनि गणतन्त्र राम्रो होइन त? अनि यताबाट जान्छ बकासमा लास क्या दिनको 10-15को दरले, त्यो गणतन्त्र आएपछि हो, कस्तो राम्रो काम गणतन्त्रले।
भेरी गुडै हो नि।
अनि तपाईँहरू अहिले गणतन्त्र सपोर्ट नगर्ने। अनि महावीर पुनले किताब बेचेर बाटोमा नाचेर चाहिँ नि लौ ल कारखाना खोल्नु पर्यो, मेरो कारखाना खोल्नु पर्यो भनेर उ गरिरहेको छ अनि महावीर पुनले त गणतन्त्र ठिक छ, राजाको पालामा यस्तो भएन भन्छ, कस्तो गणतन्त्र? कुलमानलाई फुत्त निकालेर चाहिँ उसको मान्छे थपक्क राख्नु पाएको छ गणतन्त्र, कस्तो राम्रो गणतन्त्र। अनि तपाईँहरू चाहिँ गणतन्त्र राम्रो बोल्नु पायो, हामीले बोल्नु भएको छ कुरा गर्नुहुन्छ। राजाको पालोको पाइलो विकास हेर्नु, राजाले कहिले कसलाई कसैले पनि पाखा गरेको छैन।
हो।
राजाले हामी नेपाली समाजलाई मिलाएर राखेको त। अहिले धर्म छैन, संस्कृति आफ्नो देशको एउटा चाहिँ आफ्नो देशको पहिचान छैन अहिले।
खत्तम भयो क्या।
के हो आफ्नो हाम्रो देशको पहिचान अहिले? न के न के तेरी यो देश खास रहँदैन होला जस्तो लाग्छ। गणतन्त्रले अब तलब त दिनु सकेको छैन अहिले कर्मचारीलाई।
हो।
यो सम्झिँदा पनि उडाट लाग्छ। जय राज संस्थान।